जुन चाहिँ सहरीकरणलाई त हामी रोक्न सक्दैनौँ, तर पर्यावरणसँग यो सभ्यताको विकासलाई कसरी सन्तुलनमा ल्याउने भन्दा चाहिँ वृक्षरोपण सबभन्दा ठुलो काम हो। त्यही उद्देश्यमा हामी सहरको छेउमा भनौँ, यो सहरको एउटा धरातल हो, बेसमेन्ट हो मुर्दाहाटी परिसर। यहाँ चाहिँ म्युनिसिपालिटीको धेरै फाँका जग्गाहरू छ, खाली जग्गाहरू। त्यो जग्गामा चाहिँ आज हामीले यो केही दिन अघिदेखि नै हामी गरिरहेको थियौँ, अरण्य सप्ताह पालन गरिरहेको थियौँ र आज त्यसको समापन कार्यक्रम हामी धेरै सङ्ख्यामा वृक्षहरू रोप्न गइरहेको छौँ। विशेष गरी गोर्खा जनमुक्ति मोर्चा सहर समितिको तत्त्वावधानमा सबैजना मिलेर स्टुडेन्ट्सहरू, आम नागरिक, या गाउँका वरिपरिका मानिसहरू सबै सहभागी भएर हामीले वृक्षरोपणको कार्यक्रम आज समापन गर्दैछौँ।
अहिले के के यस्तो वृक्षहरू ल्याउनु भएको छ?
हामीले विशेष गरी पहाडमै हुने हाम्रो यहाँकै जस्तो पिपली भयो, माया भयो, त्यसपछि लेक चन्दन भयो, चाँप भयो, दुई तिन किसिमको चाँप छ, फुस्रे चाँप छ, तिते चाँप छ, लाप्चे कौलो भयो, काफल भयो, जुन चाहिँ हाम्रो यहाँको हाम्रो इन्डिजिनस भनौँ, हाम्रो यहाँकै हुने जुन चाहिँ उद्भिद छ, वृक्षहरू छ, त्यसकै हामी आज उयो गर्दैछौँ।
है। अनि विशेष गरी त हामी देख्छौँ अब रुख रोपाइ त धेरैले गरिरहेको हुन्छन् है, तपाईँहरूले आज एकदमै राम्रो काम गरेर, तर रुख रोप्नुभन्दा पनि एउटा संरक्षण पनि ठुलो कुरो हो। अब त्यसलाई रोपेर त्यसलाई अलिक स्याहार सुसार त गर्नु पऱ्यो, यसको लागि चाहिँ के सोच्नु भएको छ तपाईँहरूले?
हामीले के गर्छौँ, वृक्ष रोपेर त्यतिकै छोडेर त भएन, यसलाई संरक्षण अनि सम्वर्धन दुइटै काम गर्नुपर्छ।
भएन, आउँदै। हजुर।
विशेष गरी मुर्दाहाटी परिसर पनि छ, मुर्दाहाटीलाई पनि संरक्षण सम्वर्धन गर्नुपर्ने हो।
हजुर।
र हामीले दीर्घकालीन परिकल्पना बनाएको छौँ, परियोजना बनाएको छौँ। त्यसको तहत हामी यहाँ गाउँलेहरूसँग मिलेर अब बेला बेलामा आउँदै झारपात, यो जुन चाहिँ झारपात पलाएको हुन्छ त्यसलाई फाँड्ने, स्याहार सुसार गर्ने, गोडगाड गर्ने कामहरू हामी निरन्तर गरिरहन्छौँ। अनि जबसम्म हुर्केर ठुलो हुँदैन तबसम्म यो कामलाई हामी निरन्तरता दिन्छौँ। अनि हामीले एउटा यो जग्गामा नगरपालिकाको बृहत् एउटा जग्गा छ है, जुन जग्गामा अझै पनि भविष्यमा अझै पनि स्कोप छ प्लान्टेसन गर्ने, अनि यसलाई निरन्तरता दिँदै पछिबाट फेरि अझै पनि प्लान्टेसन गर्ने हाम्रो परिकल्पना।